Good afternoon, everybody. Once again, heartily welcome to my video class, which is prepared by Roshi Online TV. I would like to give once again a lot of congratulations to Roshi Online TV because they have organized this program and give me such opportunities to me. विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को एकाइ 3 अन्तर्गत पाठ 2 मा रहेको चोरी डकैती र यसबाट बच्ने उपायहरूको बारेमा पठन पाठन गर्न गइरहेका छौँ। तपाईहरू सबैजनालाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। आजको टपिक रहेको छ विद्यार्थी भाइ बहिनीहरू, चोरी डकैती र यसबाट बच्ने उपायहरू। In English, theft, robbery and its preventive measures, our chapter. And once again, I would like to congratulate you all. म सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, म कृष्ण प्रसाद न्यौपाने र म पढाउने विद्यालय प्रगति किरण अङ्ग्रेजी मावि, जुन रोशी 7 मा पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, पूर्व पाठमा तपाईहरूले कुलतबाट बचौँ र बचाउँ भन्ने पाठमा शिक्षण सिकाइ क्रियाकलाप गर्नुभयो र कुलतबाट बच्न हामीले के कस्ता व्यवहारहरूमा अथवा कार्यहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि हेऱ्यौँ। आज हामी यस भिडियो मार्फत एकाइ 3 अन्तर्गत दोस्रो पाठ चोरी डकैती र यसबाट बच्ने उपायहरू पाठमा शिक्षण सिकाइ गर्न गइरहेका छौँ। कृपया ध्यान दिई भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला है। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई म एउटा स्लाइड देखाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्न सक्नुहुन्छ, वास्तवमा चोरी डकैती भनेको के हो त? What is theft and robbery? विद्यार्थी भाइ बहिनीहरू, सबैजना यहाँ अगाडि हेर्न सक्नुहुन्छ। What is theft and robbery? वास्तवमै चोरी डकैती भनेको अर्काको धनमाल जबरजस्ती वा धम्की दिएर लुट्नु हो। यस्तो काममा लाग्नु भनेको अधर्म हो, अन्याय हो, दुष्कर्म हो, निषिद्ध कर्म हो र कुकर्म हो। विद्यार्थी भाइ बहिनीहरू, साँच्चै नै चोरी डकैती भनेको अर्काको धन सम्पत्तिलाई जबरजस्ती हडप्न खोज्नु अथवा जबरजस्ती लिन खोज्नु हो, यसरी लुट्नु हो। यस्तो काममा लाग्नु भनेको अधर्म हो, अन्याय हो, दुष्कर्म हो, निषिद्ध कर्म हो र यसलाई कुकर्म भनेर पनि भनिन्छ। कुरा बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? What is theft and robbery? Robbery is the looting of another's property forcefully, by forcing, okay, or forcibly. It is mostly done for his or her personal gaining, personal achievement only. To engage in such work is an injustice, misdeed or crime. It is also known as injustice, misdeed or crime. Have you understood? Good. विद्यार्थी भाइ बहिनीहरू, अब हामी चोरी डकैतीको बारेमा त हामीले थाहा पायौँ।
वास्तवमा चोरी डकैतीका धेरै बेफाइदाहरू छन्। जब मानिसहरूले चोरी डकैती गर्छन् तब उनीहरू परिवारबाट हेलित हुनुपर्ने, समुदायबाट अथवा समाजबाट हेलित हुनुपर्ने, सँगसँगै धेरै ठाउँबाट उनीहरूमा खतरनाक खालका अभिव्यक्तिहरू आइरहेका हुन्छन्। त्यसैले गर्दाखेरि चोरी डकैतीबाट हामीले बच्नका लागि भरपुर प्रयास गर्नुपर्दछ। त्यसले गर्दा चोरी डकैतीबाट बच्न के के गर्नुपर्दछ त? विद्यार्थी भाइ बहिनीहरू, कतै जानु अघि सबै झ्यालढोका बन्द छन् छैन हेरी झ्यालढोका बन्द गरेर मात्र निस्कनु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हामी कतै जानुभन्दा अगाडि जहिले पनि झ्यालढोका बन्द छन् कि छैनन्, आफ्नो दराजको चाबीहरू खुला छ कि छैन, यसलाई पनि चेक गरेर जानुपर्दछ। त्यसै गरी नजिकको भरपर्दो छिमेकीलाई वा कोठामा बस्ने व्यक्तिले घर धनीलाई भनेर मात्र बाहिर निस्कनु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अत्यावश्यक काममा हिँड्नु पर्दाखेरि जहिले पनि हाम्रो नजिकैको छिमेकीलाई अथवा कोठामा बस्ने व्यक्तिहरू जो कोठा भाडामा बस्नुहुन्छ उहाँहरूले आफ्नो घरबेटीलाई अथवा आफ्नो नजिकै बस्ने भरपर्दो साथीलाई भनेर निक्लिनु पर्दछ। त्यसै गरी घरका बहुमूल्य सामान सुरक्षित ठाउँ जस्तै ट्याङ्का, दराज इत्यादिमा राख्नुपर्दछ। बहुमूल्य सामान भन्ने थाहा छ विद्यार्थी भाइ बहिनीहरू? बहुमूल्य सामान भनेको महँगा महँगा सामानहरू जस्तै गरगहनाहरू, सँगसँगै रुपियाँ पैसा हजार हजारका बिटाहरू छन् भने पनि ट्याङ्का दराजमा राख्नुपर्छ, अन्यथा कसैले पनि चोर्न सक्दछन्। त्यस्तै घर, पसल, बैंक आदि स्थानमा कुनै पनि शङ्कास्पद व्यक्तिहरू आएमा तुरुन्त प्रहरीलाई खबर गर्नुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ शङ्कास्पद व्यक्तिहरूले विभिन्न चोरी डकैती गरेको हामीहरूले सुनेका पनि छौँ। त्यसैले गर्दाखेरि घर, पसल, बैंक अथवा कुनै पनि ठाउँमा, कुनै पनि स्थानमा नचिनेका व्यक्तिहरू आए भनेदेखि हामीले तुरुन्त प्रहरीलाई खबर गर्नुपर्दछ। त्यसै गरी फेसबुक, भाइबर आदिमा आफ्ना गहनाको बारेमा विज्ञापन नगर्ने। विद्यार्थी भाइ बहिनीहरू, फेसबुक, भाइबर आदिमा विज्ञापन गर्नाले चाहिँ कतिपय चोरहरू, विश्व प्रसिद्ध चोर अथवा गाउँ प्रसिद्ध चोरहरू पनि हुन्छन्, उनीहरूले चाहिँ फलो गरेर ए कहाँ रहेछ भन्ने फलो गरेर पनि चोरी गर्न सक्छन्। त्यसै गरी घरको पछाडिको बार अथवा काठका पर्खालहरूलाई समय समयमा चेक जाँच गर्ने अथवा राम्रो अवस्थामा राख्ने काम गर्नुपर्दछ, जसले गर्दाखेरि चाहिँ ती काठका बारहरू चाहिँ भाँचिएका पनि हुन सक्छन्। भाँचिएको बेलामा चाहिँ चोरले सजिलैसँग भित्र छिरेर चोर्ने हुन्छ। त्यसै गरी भुइँ तलाका झ्यालहरू सुतेको बेलामा कहिल्यै खुला नराख्नुहोस्। भुइँ तला, विद्यार्थी भाइ बहिनीहरू, ग्राउन्ड फ्लोर भनेर भन्छन्। भुइँ तलाका झ्याल ढोका त विशेष गरी लगाउँछन्, तर झ्याल खुला राख्छन् नि। ग्रिल नभएको झ्यालहरू, विशेष गरी ग्रिल भएकोमा त केही फरक पर्दैन विद्यार्थी भाइ बहिनीहरू, ग्रिल नभएका झ्यालहरू सुतेको बेलामा कहिल्यै पनि खुला नराख्ने र बहुमूल्य सामानहरू ब्याङ्कको भल्टमा वा सुरक्षित सेफमा राख्नुहोस्। बहुमूल्य सामानहरूलाई चाहिँ बैंक खातामा अथवा चाहिँ आफ्नो कन्तुरमा राख्ने भन्छन् विद्यार्थी भाइ बहिनीहरू। बुढापाकाले कन्तुर अथवा सेफमा राख्ने काम गर्नु पर्दछ। Have you understood students? कुरा बुझ्नुभयो? गुड।
विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त, what should be done to avoid theft and robbery? I am going to tell it in English too. Before going anywhere, check that all the windows and doors are closed or not, and leave only after closing the windows and doors. Look at the first point. While going anywhere, check that the windows or doors are closed or not, and then only leave from there. Next point, the only reliable neighbor or person. Give authority to reliable neighbor or person. It means before going out or inform to the householder by room rent people. It means the person who are sitting in the room, they have to inform to householder or house owner while going from room. Another, valuable household items should be kept in a safe place such as tanks, drawers, etc. विद्यार्थी भाइ बहिनीहरू, we should, my dear students, we should keep valuable items in the tanks or drawers. If any suspicious person comes to the house, shop, bank, etc. Not only this, in other places also, if suspicious person comes, the police should be informed immediately. We have to inform to the police immediately. Another point, don't advertise your jewelry on Facebook, Viber, etc. Because if you advertise your jewelry, then they need follow you and one day they can do steal also. They can steal the things. Keep the walls and wooden walls in good condition of the house. Walls and wooden walls, especially we have to take care of this. We have to check in time to time whether it is in good condition or not. Another, never keep floor windows open while you sleep. Never keep ground floor windows. You never try to keep open your ground floor windows while you sleep. And last one, keep valuable things like money, expensive jewelry, etc. in a bank vault or safe. My dear students, keep valuable things like money or expensive jewelry in a bank vault or safe place, which is known as tank or drawers. Have you clear, students? Good. Now, see here, students. Observe one photo here. Here are two criminals. They are thief. They are doing theft. हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चोरी गर्ने मान्छेहरू यहाँ देख्न सकिन्छ। Not only two, other also friends of them. There are so many people, groups of thieves here. तपाईहरू हेर्न सक्नुहुन्छ यहाँनिर धेरै ग्रुपमा व्यक्तिहरू छन् यहाँनिर चोरेर लिएर आउने, धेरै कुराहरू चोरेका छन्। मोबाइल चोरी गरिएको छ, विभिन्न गरगहनाहरू चोरिएको छ, विभिन्न प्रकारको फुटाउने सामानहरू पनि रहेछ, महत्त्वपूर्ण गहनाहरू छन्। यी सम्पूर्ण कुराहरू यी चोरहरूले चोरेका छन्। यस्तो गर्दाखेरि यिनीहरूलाई क्षणिक आनन्द त आयो होला, तर यसरी पुलिसले ल्याएर थुन्दाखेरि, स्पष्टीकरण लिँदाखेरि उनीहरूको धेरै बेइज्जत पनि हुन्छ, सँगसँगै घर परिवारको पनि इज्जत रहँदैन, सँगसँगै धेरै कुराहरूमा चाहिँ आँच आउँछ। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, तपाईँहरूले मुख देखाउन लाज भएर सबैजनाले मास्क लगाएका छन्। यो मास्क त अहिले कोरोनाको बेलामा मात्रै लाउने हो विद्यार्थी भाइ बहिनीहरू, तर यो कोरोनाको बेलाभन्दा अलि अगाडिको हो। हेर्नुहोस् त, यहाँ सबैजना चाहिँ मास्क लगाइरहेका छन्, उहाँहरूलाई लाज लागिरहेको छ। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, चोरी डकैतीमा फस्नु हुँदैन। हामीले चोरी डकैती गर्दाखेरि जहिले पनि के विचार गर्नुपर्दछ भन्दाखेरि हाम्रो इज्जत कहाँ मिल्छ त भन्ने कुरा। त्यसैले गर्दाखेरि चोरी डकैती भन्ने गर्दै गर्नुहुन्न। यदि केही गरी भुलचुकले गरिहाल्यो भने पनि माफी मागेर भोलि बेरदेखि नै ती कुराहरूमा कहिल्यै पनि लाग्नु हुँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि यस्ता प्रलोभनहरूमा हामी फस्नु हुँदैन विद्यार्थी भाइ बहिनीहरू। म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर एउटा धेरै नै महत्त्वपूर्ण जुन यहाँनिर घटनाहरू, चोरी डकैतीसँग रिलेटेड घटनाहरू छन्। लकडाउनको मौका छोपेर यही समयमा विद्यार्थी भाइ बहिनीहरू, लकडाउनको मौका छोपेर कीर्तिपुरको कस्मेटिक पसलमा चोरी भएको छ। बाघ भैरव मन्दिर क्षेत्रमा रहेको पसलमा सोमबार राति चोरी भएको हो। सँगै पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका 5 का मधु शाह, गङ्गाराम चौधरी, सकुराम चौधरी र रामबहादुर चौधरी रहेका छन्। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी चोरी गर्दाखेरि मान्छेको नाम सबैजना व्यक्ति सामु आउँछ र आफ्नो इज्जत रहँदैन। त्यसै गरी लकडाउनको बेला गोकर्णेश्वर 8 स्थित गणेश मन्दिरको ढोका फोडेर दान बाकस तथा महादेवको मन्दिर, सरी, महादेवको मूर्ति चोरी गरेको आरोपमा दुईजनालाई महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुले पक्राउ गरेको छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मूर्ति, महादेवको मूर्ति चोर्ने, हेर्नुहोस् त, भगवानको मूर्ति चोर्न धरी मान्छे पछि पर्दैन। अनि भगवानलाई त आराधना गर्ने, उहाँहरूको सेवामा लाग्ने पो गर्नुपर्दछ त। अब यसरी चोर्नेलाई भगवानले के गर्नुहुन्छ होला त? साँच्चै नै विद्यार्थी भाइ बहिनीहरू, यो नराम्रो अपराध हो। त्यसैले कसैले पनि हामी यस्तो कुरामा कहिले लाग्नु हुँदैन। अर्को छ विद्यार्थी भाइ बहिनीहरू, महोत्तरी जिल्लाको औरही नगरपालिका 6 बैरियाबाट साउन 24 गते एपिएफ टोलीले करिब 1,77,000 रुपियाँ बराबरको किराना सामान बरामद गरेको छ। हेर्नुहोस् त, साउन 24 गते अस्ति भर्खरको घटना, एपिएफ टोलीले करिब 1,77,000 रुपियाँ बराबरको किराना सामान बरामद गरेछ। त्यहाँबाट चोर्दा चोर्दै, किराना सामान चोर्दा चोर्दै भेटेको कुरा विद्यार्थी भाइ बहिनीहरू। र मोरङ जिल्लाको विराटनगर नगरपालिका, सरी, मोरङ जिल्लाको विराटनगर महानगरपालिका 16 दरैयाबाट साउन 24 गते एपिएफ टोलीले नै करिब 23,71,000 रुपियाँ बराबरको 267 ग्राम 220 मिलिग्राम सुनसहित एकजनालाई पक्राउ गरेको छ। हेर्नुहोस् त, 23,71,000 रुपियाँ बराबरको चोरी गरेका छन् भनेदेखि यी सबै चोरी गर्दाखेरि क्षणिक मजा त मान्छेहरूलाई आयो होला, तर मैले अघि नै भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, हाम्रो इज्जत प्रेस्टिज भन्ने कुरा केही पनि रहँदैन। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू, यस्ता चोरी डकैतीबाट हामी टाढा बस्नु पर्दछ। जुनसुकै पनि हामीलाई असर गर्ने, हाम्रो समुदायमा आँच पुर्याउने खालका क्रियाकलापमा कहिल्यै पनि सहभागी हुनुहुँदैन। हामी कर्तव्यनिष्ठ भएर पढ्नु पर्दछ, लगनशील भएर पढ्नु पर्दछ, हामीले आफ्नो काममा लगाव दिनुपर्दछ। यस्ता कुराहरूमा फस्नाले मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, क्षणिक फाइदा त हुन्छ, तर जीवनभर रुनुपर्ने अथवा जीवन नै बर्बाद पनि हुन सक्छ। चोर्ने सिलसिलामा पुलिसले भेट्यो भने गोली पनि ठोकिदिन सक्छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, चोरलाई त मारिदिन्छन् नि, फेरि चोरलाई मार्यो भनेदेखि अनि सुरक्षा भयो। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू, यस्ता खालका चोरी डकैती गरेको काहीँ पाइएमा हामीले फोन गर्ने, पुलिस चौकीमा जानकारी दिने तथा गाउँका समाजसेवी व्यक्तिहरूलाई भनेर चाहिँ उनीहरूलाई समात्ने गर्नुपर्दछ। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, हामीले सकेको जनचेतना जगाउनु पनि पर्दछ। त्यसैले गर्दाखेरि my dear students, you need to say about the theft and robbery awareness program. You have to launch awareness program anyhow. विद्यार्थी भाइ बहिनीहरू, मैले अलिकति किताबको कुरालाई पनि जोड्न चाहेँ। विद्यार्थी भाइ बहिनीहरू, लाखौँको सामान चोरी भनेर यहाँनिर एउटा समाचार दिइएको छ। दसैँको समयमा कोही नभएको मौका पारेर काठमाडौँ 32 पुतलीको एउटा घरबाट लाखौँको सामान चोरी भएको छ। उक्त घरबाट चोरहरूले 20 तोला सुन, 100 तोला चाँदी, 2 लाख नगद, कम्प्युटर, टिभी र भाँडाकुँडा सहित चोरी गरेका छन्। चोरी भएको भोलिपल्ट केही नगद र सामानसहित प्रहरीले तिनीहरूलाई पक्राउ गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, काठमाडौँ बनेपामा दिनौँ लुटपाट चोरी हुने गरेको छ। त्यहाँ धेरै धनी व्यक्तिदेखि लिएर धेरै गरिब व्यक्तिसम्म बस्दछन्। विशेष गरी चोरी गर्नुमा धुम्रपान, मद्यपानको एकदमै ठुलो हात रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, धुम्रपान, मद्यपान, लागु औषध प्रयोग गर्ने व्यक्तिले विशेष गरी उनीहरूलाई चाहिँ खान नपुगेको कारणले गर्दाखेरि दिउँसै चोरी गर्ने, हत्या गर्ने समेत क्रियाकलाप भएको छ। मैले भर्खरैको एउटा कुरालाई, एउटा घटनालाई जोड्न चाहेँ विद्यार्थी भाइ बहिनीहरू। अस्ति एक हप्ता अगाडि मात्र हाम्रो डाँडागाउँनेरि एकजना व्यक्ति मारिएका छन्। एकजना अधवैँसे व्यक्ति, जुन बुढा 50 वर्ष जतिका बुढा मान्छेलाई 3-4 जना गुन्डाहरूले चाहिँ मारेका छन्। हेर्नुहोस् त, यो पैसाका लागि चोरी, चोरी गर्दाखेरि चाहिँ हत्या भएको छ। यहाँनिर मान्छे मरेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि एउटा 20-50 हजारका लागि मान्छेले ज्यान समेत गुमाउनु पर्यो। त्यति मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, अब उनीहरूले मान्छे मारे, अब उनीहरूको पनि ज्यान त्यतिकै धरापमा छ। किनकि मान्छे मार्नेलाई कानुन भनेको जीवन जन्मकैद अथवा बाँचुन्जेलसम्म पनि छ। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामीले कहिले पनि यस्तो कुरामा अगाडि बढ्नु हुँदैन। त्यसैले गर्दा त्यति मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, रात्रि बसमा लुटपाट भनेर अर्को पनि छ। काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको एउटा रात्रि बसबाट पथलैयाको जङ्गलमा डाकाहरूले लुटेका छन्। बसका यात्रुहरूले नगद रुपैयाँ, गहना र अन्य बहुमूल्य सामानहरू समेत लुटेर लगेका छन्। आफूसँग भएको सर्वस्व लुटिएको भन्दै केही यात्रुको रुवाबासी समेत भएको थियो। बस लुट्ने डाकाहरूको खोजी भइरहेको कुरा पथलैया प्रहरी कार्यालयले जनाएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी वन जङ्गलको बाटो हिँड्दाखेरि पनि हामी असुरक्षित हुन्छौँ। त्यसैले गर्दाखेरि हामीले महत्त्वपूर्ण खालका जुन एकदमै बहुमूल्य सामानहरू छन् भनेदेखि तिनीहरूलाई लिएर हिँड्नु हुँदैन। त्यस्तै धेरै पैसा पनि बोक्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, एउटा गाडीमा जो पनि चढ्न सक्छ, चाहे धनी होस् चाहे गरिब होस् अथवा चोर फटाहा जुनसुकै व्यक्ति पनि चढ्न सक्छ। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, हामी पनि चेतनशील हुनुपर्दछ। त्यसैले गर्दाखेरि यदि कसैले चोरी भइहाल्यो, चोरी गरिहाल्यो भने पनि तुरुन्त नजिकैको प्रहरी चौकी वा कार्यालयमा खबर गर्नुपर्दछ। समाजमा रहेका बेरोजगारी, श्रम नगर्ने तर सुखी जीवन बिताउन खोज्ने बानी, अरूको अनावश्यक देखासेखी गर्ने बानी, मादक पदार्थ, धुम्रपान तथा लागु औषध, गाँजा, चरेस, भाङ, अफिम जस्ता हानिकारक, एकदमै शरीरलाई हानिकारक लागु औषध प्रयोग गर्ने व्यक्तिहरूले जतिखेर पनि जोसुकैलाई मार्न सक्दछन् अथवा लुट्न सक्दछन्, चोरी गर्न सक्दछन्। त्यसैले गर्दाखेरि हामी यस्ता व्यक्तिदेखि होसियार पनि हुनुपर्दछ। सँगसँगै हामी चेतनशील भएर चेतना दिन पनि पछि पर्नु हुँदैन। यदि मान्दै मान्दैन भनेदेखि केही गर्न पनि सकिँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि यस्ता चोरी डकैती हाम्रो समाजमा भइरहन्छन्। कतिपय ठाउँमा चोरी हुन्छ, त्यसका लागि समाजका व्यक्तिको नै हात भइरहेको हुन्छ, त्यहाँ समाजका व्यक्तिहरूले नै साथ दिइरहेका हुन्छन्। यसो भन्नुको मतलब विद्यार्थी भाइ बहिनीहरू, त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि अघि नै थाहा पाइसक्नुभयो विद्यार्थी भाइ बहिनीहरू, जहिले पनि हामी हिँड्ने बेलामा झ्यालढोका बन्द गरेर चाबी लागेको छ कि छैन, ताला चाबी लागेको छ कि छैन राम्रोसँग हेरेर हिँड्नु पर्दछ। नजिकैको छिमेकीलाई भनेर, विश्वास लाग्दो छिमेकीलाई, फेरि कतिपय त छिमेकी पनि उस्तै हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, विश्वास लाग्दो छिमेकीलाई भनेर जानुपर्दछ। घर, पसल, ब्याङ्क आदि स्थानमा शङ्कास्पद व्यक्तिहरू आए तुरुन्त प्रहरीलाई खबर गर्नुपर्दछ। जुनसुकै ठाउँमा पनि नचिनेका व्यक्तिहरू आउँदाखेरि खबर गर्ने प्रयास गर्नुपर्दछ। पहिला राम्रोसँग सोधपुछ गरेर खबर गर्नुपर्दछ विद्यार्थी भाइ बहिनीहरू। झन् अहिले यो कोरोना महामारीमा त तपाईहरूले एकदमै विचार गर्नुपर्दछ। जो कोही पनि अपरिचित व्यक्ति आउँछन् भनेदेखि हामीले उनीहरूलाई एकदमै सोधपुछ गरेर मात्रै घरमा राख्नुपर्दछ, नभए हामीलाई ठुलो रोग निम्तिन सक्छ। तपाईहरूले थाहा पाइसक्नुभयो अब के गर्नु हुँदैन भनेर पनि विद्यार्थी भाइ बहिनीहरू। यी सबै कुरा हाम्रा दायित्व अन्तर्गत पर्दछन्। चोरी डकैती भन्ने कुरा हामीले सम्झिनु पनि हुँदैन विद्यार्थी भाइ बहिनीहरू। नेपालको कुरा गर्ने हो भने पनि दिनमा 5-6 वटा यस्ता घटना भइरहेका हुन्छन्। तपाईहरूले समाचार सुन्न नबिर्सिनुहोला विद्यार्थी भाइ बहिनीहरू। समाचारमा चोरी डकैती यति भयो है, यति लुटपाट भयो भनेर भन्छन् नि, यी सबै चोरी डकैतीका उदाहरण हुन्। यसबाट बच्न हामीले जति सक्दो गाउँ समुदायका व्यक्तिलाई जनचेतना जगाउनुपर्छ। सँगसँगै हामीले सम्भव भएसम्म, अहिले त सीसीटिभीको जमाना आइसकेको छ, सीसीटिभी फिट गरेर राख्ने अथवा अलार्म, जुन त्यहाँ सामान केही हल्लिँदाखेरि अलार्म लागेर पनि मान्छे आइपुग्ने हुन्छन्। अलार्महरू पनि त्यस्तै खालको हुन्छ विद्यार्थी भाइ बहिनीहरू, अलार्म घन्टी राख्न सक्छौँ। त्यसै गरी विभिन्न वेबसाइटहरू पनि छन् विदेशतिर त, यो हाम्रो लागि त्यति एप्लिकेबल हुँदैन विद्यार्थी भाइ बहिनीहरू, हाम्रो लागि त्यति प्रयोगनीय हुँदैन। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू, अन्तमा म तपाईहरूलाई के कुरा जानकारी गर्न चाहन्छु भन्दाखेरि फेरि पनि तपाईहरू यस चोरी डकैतीबाट बच्न के के गर्ने त, तपाईहरूलाई फेरि पनि जानकारी गराउन चाहे। कतै जानु अघि सबै झ्यालढोका बन्द गर्ने, नजिकको भरपर्दो छिमेकीलाई अथवा कोठामा बस्ने व्यक्तिले घरधनीलाई अथवा चाहिँ राम्रो खालको कोठामै बस्ने साथीलाई जिम्मा लगाएर जानुपर्दछ। घर, पसल, बैंक आदि स्थानमा कुनै पनि शङ्कास्पद व्यक्तिहरू भेटिए भनेदेखि तुरुन्त प्रहरीलाई खबर गर्नुपर्दछ। फेसबुक, भाइबर आदिमा आफ्ना गहनाको बारेमा विज्ञापन नगर्नुहोस्। अहिले विज्ञापनको समय रहेको छ विद्यार्थी भाइ बहिनीहरू। हामी अहिले रेडियो टिभीमा हेऱ्यौँ भनेदेखि कति विज्ञापन आइरहेको हुन्छ। यसको कारणले पनि ठुला ठुला घटनाहरू समय समयमा भइरहेका छन्। महिलाहरूमा ठुला ठुला चोरी डकैती भइरहेका छन्, लुटपाट भइरहेका छन् विद्यार्थी भाइ बहिनीहरू। त्यति मात्रै होइन, घरको पछाडिको बार, कोठा, काठका पर्खालहरू राम्रो अवस्थामा राख्नुपर्दछ। काठको बारहरूलाई त चेक गरिराख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। चेक जाँच नभयो भनेदेखि जतिखेर पनि मुक्काले हानेर पनि मान्छे भित्र छिर्न सक्दछन्। त्यसै गरी भुइँतलका झ्यालहरू जहाँ चाहिँ ग्रिल छैन, ग्रिल भएकोमा त त्यस्तो समस्या हुँदैन विद्यार्थी भाइ बहिनीहरू। ग्रिल नभएको झ्यालहरूमा जहिले पनि हामीले सुत्ने बेलामा ती झ्यालहरू लगाउनु पर्दछ। बहुमूल्य सामानहरू बैंकको खातामा अथवा आफ्नो सुरक्षित सेफमा राख्नुपर्दछ। यसो गरेमा हामी चोरी डकैतीबाट बच्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अन्तमा फेरि पनि म तपाईहरूलाई यी कुराहरूबाट बच्नका लागि सावधानी अपनाउँदै तपाईहरूलाई चाहिँ केही महत्त्वपूर्ण भनाइहरू राख्दै, चोरी डकैती भनेको कुनै पनि व्यक्तिलाई सल्लाह दिएर आउने होइन। चोरी डकैती जो कोहीले पनि गर्न सक्दछ विद्यार्थी भाइ बहिनीहरू। हामीले मान्छे देख्दा सोझो देखेर हुँदैन, ऊ लागु पदार्थको नसामा फसेको पनि हुन सक्दछ। त्यसैले गर्दाखेरि जतिखेर पनि उसले एट्याक गरेर चोरी गर्न सक्दछ। त्यसैले गर्दाखेरि फेरि पनि मैले तपाईहरूलाई चेतनशील गर्न चाहेँ विद्यार्थी भाइ बहिनीहरू, चोरी डकैती भनेको एक अर्काको धनमाल जबरजस्ती वा धम्की दिएर लुट्नु हो। कसैको सम्पत्तिलाई जबरजस्ती गरेर लुट्नु हो, चाहे कुटेर हुन्छ चाहे धुतेर हुन्छ, लिने प्रक्रिया हो। यस्तो काममा लाग्नु भनेको महापाप हो, अधर्म हो, अन्याय हो, दुष्कर्म हो, निषिद्ध कर्म हो। यसलाई खराब कर्म, कुकर्म भनेर पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। So robbery is the looting of another's property forcefully or forcibly. To engage in such work is said injustice. It is the act of injustice Misdeed or crime. It means to engage in such work is an injustice, misdeed or crime refers to it is the act of injustice, misdeed or crime. यो एउटा अपराध हो विद्यार्थी भाइ बहिनीहरू, अधर्म हो र कुकार्य पनि हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यस्ता चोरी डकैतीबाट बस्नका लागि हामीले समाजभरि जनचेतना फैलाउने, जसका लागि चाहिँ समाजमा भएका व्यक्तिहरूलाई चाहिँ तपाईहरूले पनि बाहिर निक्लिँदाखेरि चाहिँ झ्यालढोका राम्रोसँग थुनेर हिँड्नुहोस् है। आफ्नो खल्तीलाई एउटा भनिन्छ नि विद्यार्थी भाइ बहिनीहरू, आफ्नो खल्तीको मुख बन्द गर्नु रे, अरूलाई चोरधोक नलगाउनु भनिन्छ नि। हो, चोरी डकैती यसै गरी हुने हो विद्यार्थी भाइ बहिनीहरू। Prevention is better than cure यहाँ पनि आउँछ विद्यार्थी भाइ बहिनीहरू। रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस हो। मान्छेले चोरी गर्यो चोरी गर्यो भनेर पुलिसमा रिपोर्ट गर्नुभन्दा पहिला आफ्नो थैलीको मुख चाहिँ राम्रोसँग बन्द गर्नुपर्छ, जसले गर्दाखेरि चोरी नै हुन पाउँदैन। चोरी भएन भने कसैले त्यसको समयमा त्यो कुकार्यप्रति समय दिनुपर्ने पनि हुँदैन, हामी सबैजना सेफ हुन्छौँ। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू, यो पाठमा मैले तपाईहरूलाई चोरी डकैती भनेको के हो भनेर यसका बारेमा सिकाएँ, यसबाट बच्ने उपायहरू पनि दिएँ। तपाईहरू पनि यसै गरी समाजमा, आफ्नो समाजमा अथवा घर परिवारमा चेतना फैलाउनुहोस्, जसले गर्दाखेरि आफ्नो गाउँमा चोरी डकैती हत्या हिंसा जस्ता अपराधहरू नहुन्, जसले गर्दाखेरि मान्छेले ज्यान समेत गुमाउनु नपरोस् भन्दै आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले महत्त्वपूर्ण सुझावहरू कमेन्टहरू गर्न पनि नछुटाउनुहोला। सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई जाँदा जाँदै यो कोरोनाको महामारी छ, यस महामारीको बेलामा तपाईहरूले यो मैले अलिकति कनेक्ट गर्न चाहेँ, तपाईहरू हिँड्ने बेलामा जहिले पनि कतै एक थोरै ठाउँमा थोरै नजिकै पनि जानु पर्यो भने पनि आफ्नो ताल साँचो बन्द गरेर हिँड्ने गर्नुहोस्, जसले गर्दाखेरि तपाईको घर परिवारमा चोरी डकैती क्रियाकलाप नहोस्। सँगसँगै छिमेकमा पनि यो समयमा यही जनचेतना फैलाउनुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।